साथीहरू, म चाहिँ बेनी जान लागेको।
त्यो अया भएर उहाँ साइली आछन् रे, साइलीले फुक्ने।
हप्तामा 3 दिन चाहिँ बेनी गएँ। हेलो साथीहरू, म चाहिँ हप्तामा 3 दिन चाहिँ बेनी जाने भएँ। आएको 10 दिनमा 3 दिन चाहिँ बेनी जान लागेको। तर सबसे दुःखको कुरा चाहिँ घरमा रोटी पाकिरहेछ अनि म चाहिँ बजार जानु परिरहेछ खाना नपाइकन। यो चाहिँ दिदीले रोटी पकाउँदै हुनुहुन्छ अनि यहाँ चाहिँ दुईजनाले खाना बनाउँदैछन्। अनि वेदर चाहिँ आज ठिकै गरिरहेको छ है। मलाई चाहिँ यस्तो मनपर्छ। हिजो चाहिँ लास्ट कुहिरो लगाइरहेको थियो। यही हो मेरो घर, यता त्यही
तन्नाले बोक्ने कि यस्तो गरी बोक्ने र?
पाकिरहेको छ। अनि म चाहिँ खासमा बोजू बिरामी भएर लिएर जान लागेको, गाडी चाहिँ आउँदैन हाम्रो घरमा। अनि बोजूलाई बोकेर लाने, त्यहाँ भाइहरू रेडी भइरहेछ।
अब नानीको यहाँ परालेको छ, जम्मै परालेको हाम्रो।
म चाहिँ आएको छु।
पकाइदिएको पहिला त्यहाँ पाएको
छोटो छोटो जस्तो बनाउनु पर्छ र अहिले तन्किन्छ।
सङ्गन, तिम्रो यहाँ के भएको?
त्यहाँमा लुटेर कहाँ अस्ति कब दिएको।
कहिले? अब
आयो आयो।
बोजूको लौरो खै?
मामलो ल
ल ल
खै लौरो यहाँ थियो।
उचाल उचाल।
हुँदैन।
मामा दिनु।
नसमाइ भन के पहिला हटेसो समात्छ नि त जम्मै हटे करप्पौलाई समाइदिए त हुन्छ नि।
बोजू नसमात्नु।
यहाँसम्म त भन् बाबुले।
गएको ल, म आउने बेला त रोटी पाकिसक्छ होला।
जाऊ त तिमी जाऊ। हो त्यसो गरेर।
दिदीहरू गएको है त।
आउने छिट्टै।
ल ल ल।
भिमे गाडी पायो भने त साह्रो आन्छ।
अँ त नि भिमे अङ्कलको गाडीमा आउनु पाएन नि, त्यो नम्बर पठाइदिनु त मलाई।
अहिले भिमे त्यसमा 2 बजी चाहिँ आइन्छ।
अँ फेरि बोजूलाई हस्पिटल लाने रे, हस्पिटल लगेर कतिखेर पो आइपुग्छ। होइन दिदीले मलाई अघि नै फोन गरेर हस्पिटल लिएर जा, मम्मी आउनुहुन्छ त्यहाँ भन्नुभयो। साथीहरू, यो चाहिँ मेरो घर छेउमा हो है। म चाहिँ यस्तो बाटो हिँडिरहेको छु, लड्न नि सक्छ, लड्यो भने त सिधै फेरि तल रोड बाटोमा पुग्ने हो। यस्तो डेन्जर छ, यस्तो डेन्जर छ, यस्तो बाटो आएको हो। बोजूलाई चाहिँ बोकेर त्यहाँ तल पुगिसक्नु भयो बाबाहरू। त्यहाँ बोजूले चाहिँ मलाई खोजिराख्नु भयो। यो चाहिँ रोड बाटो। बोजू चाहिँ त्यहाँ जानै मान्नु भएन बेनी, दबाई कति खाने हो भन्नुभएपछि मेरो बोजू। यस्तो बाटो हिँड्यो, यस्तो बाटो। अरे रोड बाटो भएर के गर्ने, रोड गाडी नै नआएपछि।
जानु ल। हुन्न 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 क्या, जानु हुन्न हुन्न जानु। बोक्नु ल बोजे। टन्न हालेको त अर्थै गर्दैन दाइ। अनि अलिकति लामो पनि भयो। अनि मान्छे समातिने।
बाख्राको रहेछ त्यहाँ। यो चाहिँ दह हो, दह। यहाँ चाहिँ भलिबल खेल्छन्। चाहिँ बरको रुख, हाम्रो टोलको नाम नै दह हो, किनभने यहाँ यस्तो छ। नमस्ते बजे, सन्चै हुनुहुन्छ? साथीहरू, सबसे दुःखको कुरा त के हो भने नि, अब यो गाडी बाटो छ नि त, गाडी बाटो भएर नि गाडी नआउनु हो जस्तो लाग्छ मलाई। अब यहाँ मेरो बोजूलाई सन्चो नभएर बजार लिएर जानु लागेको, तर हाम्रोमा चाहिँ गाडी नआउने भएर परसम्म हिँडेर जानु परिरहेछ। त्यहाँ चाहिँ ट्याक्सी छ अरे एउटा, अनि ट्याक्सीमा लिएर जानु। अब आफ्नै देशमा बसौँ के गरौँ भन्दा पनि के गर्नु हो, अब यस्तो बिरामी भएको बेला होइन, हस्पिटल जानको लागि यति दुःख गर्नुपर्छ भनेको बेला गाडी पनि पाउँदैन। एक त यो बाटोमा गाडी नै आउँदैन, मान्छेले बोकेर लानु परिरहेछ।
अब यहाँबाट मिनिमम नै आधी घन्टा त लाग्छ, तर म हिँड्न सक्दैन, मलाई झन् 1 घन्टा लाग्छ होला त्यहाँसम्म बोकेर लगेर। त्यस पछाडि चाहिँ बल्ल ट्याक्सीमा हालेर लिएर जाने हो। यस्तो गाह्रो छ बाटो त छ हो, अब राम्रै छ नि त, यहाँ त गाडी आउनु सक्छ, तर बिच बिचमा चाहिँ गाडी नै नछिर्ने गरेर पहिरो गएको छ क्या, त्यही भएर गाडी आउँदैन। त्यहाँसम्म चाहिँ हिँडेर जानुपर्छ। अनि बिरामी भएको बेला त लास्टै गाह्रो हुने रहेछ। साथीहरू, त्यो पहिरोले गर्दाखेरि चाहिँ गाडी नआऊ, त्यहाँबाट जानुपर्छ हामी, त्योभन्दा परतिरको डाँडामा त्यहाँ पुग्नुपर्छ हामी। बाबा उहाँ पुग्नुभयो, बोजूहरूलाई उहाँ लैसक्यो भाइले, म चाहिँ यहाँ हिँड्दैछु। कस्तो डेन्जर छ नि पहिरो। के भन्या बाबा, के भन्या सङ्गमले? अँ हुन्छ, ल ल ठुलो बाबालाई फोन गर्नु है।
भाउजू त्यहीबाट माथि हस्पिटल जानु होला।
बाबा चाहिँ फर्किनु भयो, भाइहरूले मात्र पुर्याउने अरे। बाटो यस्तो छ, यस्तो छ बाटो, त्यही भएर हो गाडी नआउने। यो बाटोमा त कसरी छिरोस् त नि, बाइकहरू त आउँछ, तर फेरि बोजू बाइकमा अटिन सक्नुहुन्न नि त, त्यही भएर पनि हो। साथीहरू, जङ्गलको बाटो बेनी पुग्न नि गाह्रो छ। अब सबैजना नेताहरूलाई कराउँछन् होइन, नेताहरूलाई नै किन कराउने क्या अब? अब हाम्रो भूगोल नै त त्यस्तै छ नि, घाँस काट्दै हुनुहुँदो रहेछ यहाँ चाहिँ। अब उहाँ अङ्कल आन्टीलाई चाहिँ चिन्दैन म। अनि यहाँ चाहिँ कसरी फर्किने होला भनेर म तन्तर मन्तर गर्दैछु साथीहरू। यहाँबाट म यहाँ फर्किनु पर्छ। यसले गर्दा गाडी नआउने यस्तो भयो, बाढी आएर यस्तो ठाउँमा कसरी गाडी आउँछ? यस्तो बाटोमा बाइक पनि आउँदैन त। यही कारणले गर्दाखेरि गाडी नआएको हिँड्नु पऱ्यो। मेन चाहिँ यहीँको बाटो। गाइजहरू, म चाहिँ गाडी चढ्न आइसकेँ, भाइहरूले बोजूलाई यहाँनिर राख्यो, तर म हिँड्न नसकेर यस्तो छ हालत। नमस्ते मामा, सन्चै हुनुहुन्छ? मेरो बोजू यहाँ बस्नुभयो बिचरा। लिनु बोजू, दबाई हेर्नु नि हो मामा, कता देख्यो है? एकचोटि बोकेन।
साथै राखेको अब अहिले बोक्छु त भनेको।
साथीहरू, म चाहिँ हस्पिटल आएको, बेनी अस्पताल। अनि बोजूलाई त्यहाँ प्रेसरहरू चेक गरेको, अनि जीवनजल पानी खुवाउनु पर्ने अरे। अनि म चाहिँ पानी खुवाउन, पानी किन्न आएको, जीवनजल पानी पनि किन्न आएको। अनि मम्मी बहिनी को आउँदै हुनुहुन्छ। बोजूलाई चाहिँ एक्लै राखिरहेको छु। साथीहरू, इमर्जेन्सीमा बेड नपाएर हामीलाई चाहिँ यस्तो कुनामा ल्याएर सुताइरह मेरो बोजूलाई। गाह्रो भएर हात त यस्तो भयो, यस्तो के भएको, यस्तो रातो रातो यस्तो भयो बोजूको हात। सुत्नु भयो, पानी नि बिर्कोबाट खुवाउनुपर्छ बोजूलाई। डक्टर चाहिँ छैन अरे इमर्जेन्सीमा। अनि टोकन लिएको, टोकन चाहिँ 188, भर्खर कति भयो, 150 होइन। अनि हामी चाहिँ यहाँ गफ गरेर बसेको, बिरामी कुर्न आएको मान्छे।
हेलो गाइस।
म चाहिँ छु, बोजू चाहिँ आउनुहुन्छ। गाइज, हामी चाहिँ खाजा खानु आएको हो, बोजूलाई हस्पिटलमा छोडेर। ठुलो मम्मी र दाइ हुनुहुन्छ, अनि हामी चाहिँ खाजा खानु आएको। ओइ झन्डै घोप्ट्याएन। अनि हामीले चाहिँ के के अर्डर गऱ्यौँ भनेपछि एकछिनमा देख्नुहुन्छ है त हामीले के के अर्डर गऱ्यौँ। लास्ट भोक लागिरहेको छ है मलाई, लास्ट भोक लागिरहेको छ। सन्नाले खाना खाएर आएको होइन? सन्नाले खाना खाएर आएको,
फेरि मलाई भोक लाग्यो।
मान्छेहरू साथीहरू, मेरो खानेकुरा आयो, अब चाहिँ म खाने। ल स्टार्ट गरिसकेको हामीले, पनि आयो, अब चाहिँ खान्छु, मलाई लास्ट भोक लागिरहेको छ। गाउँ जानु लागेको। यो चाहिँ मेरो क्लासमेट हो गाइजहरू, यत्रो प्रगति गरिसक्यो होइन।
आइसक्रिम मिठो।
लभली चाहिँ ऊ त्यहाँ। साथीहरू, हामी चाहिँ तातोपानी भन्ने ठाउँमा आइपुगेको। अनि त्यो चाहिँ हाम्रो गाउँ जाने गाडी, अनि यो जिपमा चाहिँ आएको, अनि त्यो दुइटै दुई भाइको गाडी हो क्या। अनि हामी चाहिँ यहाँबाट जानुपर्छ है, ऊ त्यो डाँडामा जानुपर्छ। अनि हामी चाहिँ अहिले यहाँबाट आएको। अबुई। हेलो साथीहरू, म चाहिँ
जेब्रा साथी क्या हेर त।
हो र, एकछिन अङ्कल, एकछिन रोकिदिनु।
हट जेब्रा साथी क्या कौन जेब्रा?
यही हो जेब्रा। होइन कि अङ्कल, यही हो।
हो तिम्रो ए ल भयो भयो, यहीहरू सल्नाको हो कि जेब्रा।
यही हो मेरो जेब्रा।
भनाइ गरेर।
ऊ त्यहाँ
हामी चाहिँ घर जान लागेको।
त्यही हो।
यही हो सल्नाको, यही हो। अनि हामी चाहिँ घर जाँदै हो साथीहरू।
यस्तो 50 बसेर आइसक्रिम नै छ।
अहिले त ठुलो भइसक्यो नि। ल लागेको है त।
बाहिर कुन ठाउँबाट आएको मान्छे?
म कोरियादेखि आएको अङ्कल।
नलाग्दिएको है त।
लाग्दिएको है त हामी।
अन्त यो कान्छी कहाँ बस्छ त?
यो कान्छी चाहिँ बेनी बस्छ।
तिन बहिनी होइन, एक भाइ हो नि।
हजुर।
साथीहरू, लाइफमा फर्स्ट एक्सपिरियन्स गर्न पाइरहेको छु मैले।
हुन्छ। गाउँमा जानुको दसैँमा यसरी गाउँमा जानु
कति रमाइलो। अब म त झर्छु क्या त। त्यो डाँडामा जानुपर्छ गाइस हामीहरू चाहिँ।
कसले अध्याय है दिदीहरू
खत्रै लाग्यो, खत्रै।
बच्चा किन टाउको माथि माथि गर्यो।
तर जङ्गल आयो पारीको गाइसहरू, मेरो बेना।
धन्य नाक भाँचेको पेट नटेर।
ए बाटो यस्तो, बाटो यस्तो, तल त देखिनु भएन।
ओरालो ध्यान ओरालो ओरालो कि ओरालो ध्यान। ओरा यहाँ के छ यता।
यता त खासै देखिन्न तल त। अब को को ए हो, देखिनु भएन क्या मलाई।
ऊ गणेश सर। गणेश सर अनि अस्ति झन् त्यो यान साथी सही गराउनु गएको बेला के हुन्थ्यो, अनि नक्सा त कता आउँछ।
त्यो चाहिँ पुरै कपाल कपाल हिँड्छ नि त बा।
यो सुनितन क्या मैले 335।
यता चाहिँ के के भन्दै भइसिन्छ।
क्यामेरा देखाएपछि त त्यो माग्न जाने मान्छे जस्तो के हो र नबोल्ने। मैले अघि किनेको है गाई, त्यो दिदीले पैसा दिएर भनेर।
धापुङको हो कि क्या?
ए
कहाँको गाडी हो? धापुङको हो? धापुङको हो? कहाँको गाडी?
यो आएको तार खोला।
तारखोला? आच्ची म त झाँक्रीमा।
तार खोलाको यताबाट आउँछ र
हजुर।
कहाँ यहाँ आउनु?
को
ए सँगमरी खै त। ए
सङ्गमलाई पनि बोलाएर लानु पर्छ।
रूपा छामाको छोराका।
ए रोए
अँ हेर्नु कति पैसा कति राम्रो भयो कि त। काली काली हेर्नु न।
छम्म चारैतिर जम्मा
चारैतिर जम्मा मन के रे के को
मलेखेको तकले आँखा मेरो टम्म फस्दैछ त्यो केटीको मोहनीको भ्रममा।
फस्दैछ यो
बोतलको साथ अनि होटलको खाट बडा नझुकिने क्रममा।
के हो?
मामा के के हालेको र तिमीले कोक पेक?
ल गाडीले हामीलाई छोडेर गयो। हामी चाहिँ यहाँ सामान झारेको। ल ल अङ्कल, धन्यवाद। हामी चाहिँ यहाँ सामान झारेको दिदी हुनुहुन्छ, त्यो दिदीको छोरीहरू यहाँ। अब सामान लिन घरबाट मान्छे आएनन्। बहिनीहरू, छोरीहरू, छोरी
गर जुन तिमी नि।
त्यो हो। यहाँ त सेल त पाकिसकिरहेछ,
छैन।
सेलरोटी त पाकिसकेछ गाइस। छोरो छोरो एक खान्छु, सकेको वाला खाइदेऊ न त, अर्कोवाला अहिले भरे खानु।
खाला नि बरु बिहान बाजेलाई भन ल चाल जाने रे
कसले ल्याइदिएको छोरी आइसक्रिम?
गर
रे जम्मै
चुप्प गर्दैछु नि, चुप्प गर्दैछु।
देखाउनु न,
बाजे
देखाउनु न।
Thank you.
मन अनि बिहानै जाने रे भन अनि लिएर आइज पाइ।
भ्लग हो के?
नभए।